हे कहिले बर्ड फ्लू कहिले स्वाइन फ्लू भन्छन्, अहिले है सानो कोरोना झन् ठुलो। कहिले बर्ड फ्लू कहिले स्वाइन फ्लू भन्छन्, अहिले है सानो कोरोना झन् ठुलो।
ए कि त दैव ईश्वरलाई थाहा होला, कताबाट है सानो उत्पन्न भा होला। कि त दैव ईश्वरलाई थाहा होला, कताबाट है सानो उत्पन्न भा होला। अब खै यो कसरी अब यो कसरी भन्ने यो गीत गाउनेलाई। अब म चाहिँ यस्तो सानैदेखि गुनगुनाइरहन्थेँ होइन गीत चाहिँ। अब यो गीत गाउँदा कस्तो होला र पछाडि चाहिँ केटी मान्छेसित गीत गाउनु पऱ्यो भने कसरी गाउने होला भनेर चाहिँ म सानैदेखि नै अलिक बढी यो गीततिर नै ध्यान लाउँथेँ, पढाइमा भन्दा पनि।
ए छुटिएर हो बस्नै मन थिएन, कोरोनाले भेट गर्नै दिएन। औँठी हिराको, औँठी हिराको, औँठी हिराको, म त परे पश्चिमको, मेरो माया पूर्वतिरको।
हेलाको माया हो फाल्यौ नि खेर, ए माया भए फोन गर्थ्यौ सम्झेर। औँठी हिराको, औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको, मेरी माया पश्चिमतिरको। ए पल्ला घरे साइलो माइलो आयो होला घर, मलाई पनि यसै पाली दसैँमा निर ठोक्का मादल ठोक्का, ठोक्का मादल ठोक्का, सानो कोइले बजाउ ताली, अर्को साल दसैँ तिहार मरिन्छ बाँचिन्छ नाचिन्छ यसपालि। हाम्रो मायाप्रीति गीत धेरै छ, मजेरी क्लब सर्च गरेर हेर्नुहोला, त्यसमा हाम्रो मायाप्रीति गीत पनि छ, ठट्यौली गीत पनि छ हाम्रो त्यसमा। र नागबेली मिडियामै गएर पनि यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ सानु र विमला भनेर। त्यसमा पनि हाम्रो मर्नीदेखि लिएर गएर सँगै बिहे गरेर घरबार जमाएर माग्न जाँदा कट्टुमासम्म त्यस्ता त्यस्ता गीतहरू हाम्रो नागबेली मिडियामा पनि छ।
अब
त्यसलाई त्यो अन्यथा नलिदिनु होला, किन भन्दा त्यो गीतलाई गाउँदै जाँदा कथाले जस्तो माग्यो हामीले त्यस्तै गायौँ हामी।
गाउँदै जाँदा हो नि।
नागबेली मिडिया हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्द नमस्कार। म लक्ष्मण लम्साल आज पनि तपाईँहरूसमक्ष पृथक भिडियो लिएर उपस्थित भएको छु। विगतका दिनमा तपाईँहरूले देखिरहनुभएका लोकदोहोरी क्षेत्रका महान हस्तीहरू, साँच्चै भन्नुपर्दा काठे क्षेत्रका महारथी दुई सानुुु केसी र विमला भुजेललाई लिएर म उपस्थित भएको छु। आज उहाँहरूसँग यो रमाइलो कुराकानी तपाईँहरूसमक्ष प्रस्तुत गर्दैछु। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि आजकल दिनहरू कसरी बिताइरहनु भएको छ?
आजकलको दिनहरू त अब यस्तै हो नि, अब लकडाउन छ, यही घरभित्र बस्ने,
हजुर,
यसै गरी बितिरहेको छ मेरो चाहिँ।
पछिल्लो समय तपाईँहरू यो रतौली जात्रा दोहोरी जस्तै लाई दोहोरी एकदम भाइरल भइरहनु भएको छ। तपाईँ खास कहिलेदेखि चाहिँ यो दोहोरी गीत गाउन थाल्नु भएको?
मैले चाहिँ करिब करिब भइसक्यो अहिलेसम्म, अहिले 20 वर्ष जति भयो होला दोहोरी गीत गाउन थालेको।
हजुर,
हामी अब त्यस्तै एल्बमबाट चर्चामा नआए पनि अब यही जात्रा मात्रा रत्यौलीहरूमा चाहिँ दर्शक भगवान्हरूले रुचाइदिनु भएको छ, त्यही नै हो।
हजुरको पारिवारिक पृष्ठभूमि कस्तो छ? कोही तपाईँको त्यस्तो गीत गाउने कोही सङ्गीत प्रेमी हुनुहुन्थ्यो कि
मेरो चाहिँ बुवाले पनि गीत गाउनुहुन्थ्यो, मम्मीले पनि गीत गाउनुहुन्थ्यो र म पनि गाउँछु र मेरो बहिनी छ एउटा, बहिनीले पनि गीतै गाएर हिँड्छ।
भनेर तपाईँहरू पारिवारिक वातावरण गीतमै हुर्किनु भएको थियो।
पारिवारिक नै फ्यामिलीले नै गीत गाउँछन् भनौँ न, दाइ बहिनी सबैले।
तपाईँ त बिरामी पनि भन्ने सुनिएको थियो, मिडियामा आएको थियो। अहिले चाहिँ कस्तो छ हजुरको स्वास्थ्य स्थिति?
बिरामी हो, अहिले त अलि सुधार हुँदै गएको छ, राम्रो भइरहेछ।
खास के भएको थियो अलिकति बताइदिनु न।
मलाई पहिला अब त्यही हो, डाबर डाबर आउने, चिलाउने, अब त्यस्तो त्यस्तो भएको थियो।
हजुर
अनि पछाडि अब जचाइयो, औषधि खाइयो, अनि जचाएर पछाडि रिपोर्ट आउँदाखेरि अब सेतो ब्लड अलिकति कम, रातो ब्लड ड्यामेज, त्यस्तै त्यस्तै भन्नुभएको थियो।
हजुर,
अहिले त धेरै सुधार छ।
अहिले त धेरै राम्रो भइरहेछ।
हजुर,
हजुर कहिलेदेखि चाहिँ यो गायन क्षेत्रमा लाग्नुभयो?
म त धेरै भएको छैन, 10-12 वर्ष भयो होला। यसै रत्यौलीहरू, जात्राहरू यस्तै यस्तै।
सुरुमा चाहिँ कसरी लाग्नुभयो भन्ने नै अलिकति।
सुरुमा त अब गाउँघरतिर मेलोपात, घाँस दाउरा त्यसरी गाइन्थ्यो।
हजुर
अनि त्यहाँबाट काठमाडौँ आइयो।
हजुर
काठमाडौँ आएर यस्तै रत्यौली सत्यौली त्यस्तैबाट सुरुवात भएको।
हजुर। तपाईँको अरू केही पेसा छ कि यो गीत गाएरै चाहिँ बाँच्नु भएको छ कि कस्तो छ?
छैन हजुर, छैन, मेरो पेसा केही छैन, म यही गीतैबाट हो।
भनिन्छ यो गीत गाएर त खासै अहिले कलाकारहरू पाल्न सकिँदैन, केही न केही साइड बिजनेस गर्नुपर्छ भनिन्छ। तपाईँ चाहिँ गीत गाएरै पालिएको छु भन्नुहुन्छ।
मैले चाहिँ अहिलेसम्म भन्नुपर्दा त मलाई गीत गाएरै चलिरहेछ।
गीत भन्नाले रत्यौली गीत गाएर, जात्रामा गीत गाएर त पैसा आउँदैन।
हजुर, रत्यौली गीत गाएर। जात्रामा त म पहिला त हिँडेको थिएँ, अहिले त 2-3 वर्ष भयो म हिँडेको छैन।
हजुर।
अब यस्तै रत्यौलीबाटै चलेछ, राम्रो छ।
पछिल्लो समय तपाईँहरूको जोडी एकदम जमेको छ, धेरै दर्शकहरूले पनि रुचाइरहनु भएको छ। खास तपाईँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो भेट अब दाइलाई भन्नुपर्दाखेरि सानो दाइ र मैले अहिले पछिल्लो समयमा अब धेरै होइन, 5-6वटा बिहेमा हिँड्ने होला हामी दाइ र म।
हजुर
जात्रातिर चाहिँ मैले दाइसँग भेटे नि छैन, गएको पनि छैन।
हजुर
अहिले पछिल्लो समयमा यही माघ फागुनतिर हो दाइसँग मैले गएको, गाउन पाएको।
हजुर।
अब दर्शकहरूको अब हेराइ, अब उनीहरूको बुझाइमा चाहिँ अब सबैले अब सानो विमला राम्रो छ भन्नुहुन्छ, त्यति नै खुसी लागेको छ।
तपाईँ चाहिँ खास यो गीत गाउन चाहिँ कसरी प्रेरणा पाउनु? तपाईँको गीत सुन्दाखेरि एकदम सुन्नु सुन्नु लाग्ने हुन्छ, लगभग दर्शकहरूले पनि धेरै रुचाइरहनु भएको छ अहिले पछिल्लो समय। तपाईँले यो गीत गाउन चाहिँ कसरी ऊर्जा आउँछ?
अब खै यो कसरी अब यो कसरी भन्ने यो गीत गाउनेलाई। अब म चाहिँ यस्तो सानैदेखि गुनगुनाइरहन्थेँ होइन गीत चाहिँ।
हजुर
अब यो गीत गाउँदा कस्तो होला र पछाडि चाहिँ केटी मान्छेसित गीत गाउनु पऱ्यो भने कसरी गाउने होला भनेर चाहिँ म सानैदेखि नै अलिक बढी यो गीततिर नै ध्यान लाउँथेँ पढाइमा भन्दा पनि।
हजुर
त्यही भएर नि म पढाइमा अलिकति कमजोर भए होला।
हजुर
र म चाहिँ कक्षा 5 मा पढ्दै गर्दाखेरि एउटा हाम्रो स्कुलले चाहिँ सांस्कृतिक कार्यक्रममा जिल्ला स्तरीयमा चाहिँ भाग लिएको थियो।
हजुर
त्यसमा पनि म त्यतिखेर द्वितीय भएको थिएँ,
हजुर। दोस्रो स्थान।
दोस्रो स्थान हासिल गरेको थिएँ मैले नुवाकोटमै।
हजुर हजुर।
त्यसपछि म बिचमा अलिकति मेरो चाहिँ ग्याप भयो। मैले फर्स्टमा एउटा असारे गीतको एउटा एल्बम गरेको थिएँ भगवती दङ्गालसित।
ए हजुर
त्यस पछाडि म 3-4 वर्ष मेरो ग्याप भयो, म मलेसियातिर विदेशतिर गएको थिएँ।
हजुर।
त्यस पछाडि आएर मैले एउटा हिँडी मुगलान काटी नारायणघाट भन्ने मेरो आफ्नै एउटा आफ्नै जीवनमा मेल खाने एउटा अब परदेशीय भएर परदेशी भएको भएर त्यो एउटा गीत गाएको थिएँ।
भन्नाले तपाईँ विदेश पनि गएर आउनुभएको छ?
म विदेश पनि गएको थिएँ। त्यस पछाडि चाहिँ अब यस्तै हो, जात्रा मात्र र त्योलीतिर गइयो, गइने भइयो।
एल्बम पनि निकाल्नु भएको छ?
एल्बम मेरो छ, 12-15वटा एल्बम छ।
कतिवटा छ? हजुर
र मेरो फर्स्ट चाहिँ मैले भनिसकिहालेँ, मेरो असारे गीतबाट सुरु भएको थियो। त्यसपछि मैले दोस्रो एउटा हिँडी मुगलान काटी नारायणघाट भन्ने गीत गाएको छु। त्यस पछाडि मेरो लगातारै छ भनौँ न, चल्नु र नचल्नु त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर।
तर मलाई यो एल्बम गायक भन्दा पनि मलाई रत्यौली गायक नै भनेर चिन्छन् प्रायः जसो श्रोताहरूले।
तपाईँको फर्स्ट एल्बमको एउटा टुक्का गीत गाइदिन सक्नुहुन्छ?
कुन असारे गीतको त्यो गाउन सकिन्छ।
हजुर
अब त्योभन्दा पनि हामी हिँडी मुगलान काटी नारायणघाटबाट जाउँ न त अहिले।
हुन्छ।
असारे गीत भने त्यति अब अहिले लोप हुँदै गइसकेको गीत हो यो होइन।
हजुर।
हे मन हुँदा नि सँगसँगै बस्नलाई बाध्य भए मुगलानमा पस्नलाई, हिँडी मुगलान काटी नारायणघाट छोडी गयौ बैगुनी मायाले, अझै पनि आउँछ तिम्रै याद। यही गीत, यही भाका र यही शब्द चाहिँ थियो यो गीतमा।
आफ्नै जीवनसँग मेल खाने गीत गाउनुभएको छ।
यो यस्तै गरी।
तपाईँहरूलाई विशेष गरी लोकदोहोरी नै मन पराउनुहुन्छ तपाईँहरूको। यहाँ पनि अलिकति दुई चार टुक्का।
हे आजकल भेट भा छैन बरु, के गरेर है सानो कटा छौ दिनहरू। आजकल भेटै भा छैन बरु, के गरेर है सानो कटा छौ दिनहरू। हे बैगुनी पर्दैन रुनु, नहुनु थियो भइहाल्यो जे हुनु। हे बैगुनी पर्दैन रुनु, नहुनु थियो भइहाल्यो जे हुनु।
हे बरु ज्यानलाई कस्तो छ थाहा छैन लकडाउनले है सानो निक्लिनै पाछैन, बरु ज्यानलाई कस्तो छ थाहा छैन, लकडाउनले है सानो निस्किनै पाछैन। श्रीखण्ड घोटेर चन्दन छुटी गयो है सानो मायाको बन्धन, छुटी गयो है सानो मायाको बन्धन।
हे मलाई जस्तो भा छ कि भा छैन, कस्तो रोग है सानो आएको हो थाहा छैन। मलाई जस्तो भा छ कि भा छैन, कस्तो रोग है सानो आएको हो थाहा छैन। हे बैगुनी पर्दैन रुनु, नहुनु थियो है सानो भइहाल्यो जे हुनु। हे नहुनु थियो है सानो भइहाल्यो जे हुनु।
हे कहिले बर्ड फ्लू कहिले कोसन फुलो भन्छन् अहिले है सानो कोरोना झन् ठुलो। कहिले बर्ड फ्लू कहिले कोसन फुलो भन्छन् अहिले है सानो कोरोना झन् ठुलो। श्रीखण्ड घोटेर चन्दन छुटी गयो है सानो मायाको बन्धन, ए छुटी गयो है सानो मायाको बन्धन।
कि त दैव ईश्वरलाई थाहा होला, कताबाट है सानो उत्पन्न भा होला। कि त दैव ईश्वरलाई थाहा होला, कताबाट है सानो उत्पन्न भा होला। हे बैगुनी पर्दैन रुनु, नहुनु थियो है सानो भइहाल्यो जे हुनु। हे नहुनु थियो है सानो भइहाल्यो जे हुनु।
हे कतिलाई त पारीगो विपत्ति छैन बड है सानो भएको रे उत्पत्ति। कतिलाई त भएको छ विपत्ति छैन बड है सानो भएको रे उत्पत्ति। श्रीखण्ड घोटेर चन्दन छुटी गयो है सानो मायाको बन्धन, ए छुटी गयो है सानो मायाको बन्धन।
खास हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ नुवाकोट जिल्ला हो। साबिक चाहिँ मेरो थप्रे गाविस हो, अहिले चाहिँ पञ्चकन्या गाउँपालिका भएको छ।
अनि यो गीतको अलावा अरू पनि केही गर्नुहुन्छ कि यो गीतबाटै बाँच्नु भएको छ त हजुर?
छैन, अहिलेसम्म खासै केही गरेकै छैन भन्दा नि हुन्छ। अब यही गीतकै उसबाट नै अहिलेसम्म चाहिँ बाँचिएको छ भन्नु पर्यो।
विशेष गरी हजुरका गीतहरू यो काठ क्षेत्रका गीत, काठे दोहोरी गाउनुहुन्छ, उता अरू पनि गीत गाउनुहुन्छ कि नआएर हो कि काठे क्षेत्रकै भएर आफ्नो भेगको गीत गाउनुभएको हो कि?
होइन, म आफू काठ क्षेत्रको भएर म विशेष प्राथमिकता चाहिँ काठ क्षेत्रको गीतलाई नै दिन्छु, तर गाउन चाहिँ म पश्चिमेलीहरू पनि गाउँछु। र मलाई गीत काठ क्षेत्रको पनि मन, अब काठ क्षेत्र त म आफू काठ क्षेत्र भइसकेपछि मन परेको, तैपनि मलाई पश्चिमतिरको गीत पनि मनपर्छ, तर विशेष प्राथमिकता चाहिँ म काठ क्षेत्रलाई नै दिन्छु।
हजुर,
म आफू काठे गायक भएर होला सायद।
यो दोहोरी गीत काठे क्षेत्र र पश्चिमी गीतमा के के फरक छ? कस्तो भएकालाई काठे भन्ने, कस्तो भएकालाई पश्चिमी भन्ने?
काठ क्षेत्र भनेको चटचट लाग्ने, अलि छोटो मिठो हुन्छ, चुड्का।
छोटो चुड्का त्यस्तो टाइपकोलाई काठे क्षेत्र।
र प्रायः जसो दर्शक अहिले पश्चिमेलीहरूले पनि हामीले विमला र मैले गाएको गीतमा हामीले नागबेली मिडियाबाट हालेको थियो त्यो गीतलाई। पश्चिमेलीहरूले पनि, म पश्चिमेली हुँदा पनि मलाई चाहिँ यो गीत चाहिँ भातै नखाई सुनौ सुनौ लाग्यो भन्ने कमेन्टहरू मैले दुई चारवटा हेरेको थिएँ नागबेली मिडियामा।
हजुर हजुर
र पश्चिमेली भने चाहिँ अलिकति लामो हुन्छ, तर हाम्रो जस्तो अलिकति नाच्न मिल्ने खाले हुँदैन त्यो गीत।
हजुर
यसैलाई नै यो दुई पाटो बनाएको होला। म आफूले बुझेसम्म यो कुरो चाहिँ काठ क्षेत्रको भने चटचट लाग्ने र अब अलिक छोटो मिठो नै हुन्छ।
हजुर।
पश्चिमको चाहिँ अलिकति लामो हुन्छ। हाम्रो चाहिँ एउटा गीत हाम्रो उहाँहरूको एउटा गीतलाई चाहिँ हाम्रो यो तिनवटा गीत बन्छ त्यसले,
ए हजुर, टुक्का तिनवटा भन्छ।
तुक्का तिनवटा गीत बन्छ हाम्रो चाहिँ।
हजुरको एल्बमको सबैभन्दा अहिले चर्चित गीत कुन चाहिँ हो?
मेरो चाहिँ एउटा दसैँको गीत थियो, अहिलेसम्म यो मिलन फिल्म्सबाट चाहिँ बजारमा आएको छ। यो अर्को साल दसैँ तिहार मरिन्छ बाँचिन्छ नाचिन्छ यसपालि। मेरो अहिलेसम्मको मलाई सानु केसी भनेर चिनेको गीत चाहिँ यो गीत हो।
एउटा टुक्का गीत गाउन सक्नुहुन्छ?
मेरो आफ्नै गीत हो यो, गाउन सकिन्छ। हे पल्ला घरे साइलो माइलो आयो होला घर, मलाई पनि यसै पालि दसैँमा निर ठोक्का मादल ठोक्का ठोक्का मादल ठोक्का सानो कोइले बजाउ ताली, अर्को साल दसैँ तिहार मरिन्छ बाँचिन्छ नाचिन्छ यसपालि। यो गीतकै शब्द हो यो पनि।
आहा, कति राम्रो। अबको योजना चाहिँ के छ हजुरको? कुनै नयाँ गीतको तयारी हुँदैछ कि के?
मेरो एउटा नयाँ गीत त अब यो लकडाउनले गर्दाखेरि मेरो एउटा एरेन्ज भइसकेको छ।
हजुर,
त्यसलाई चाहिँ अब रेकर्डिङको सिलसिलामा छ भनौँ। त्यो चाहिँ मैले विमला र म आफैले गाउने भनेरै नै बनाएको गीत हो, एकदम त्यो लाग्ने पनि छ।
भनेपछि तपाईँ दुईजना गाउनुहुन्छ?
यो हामी दुईजनै गाउने। मैले अहिले नै यो अब नागबेली मिडियालाई नै जानकारी गराइसकेँ। यो चाहिँ मैले पहिल्यैदेखि विमला र म गाउने नै भनेर बनाएको गीत हो यो।
हजुर,
योलाई अब हामीले रत्यौली गायक भनेर चिन्ने भएर यो रत्यौलीमा एकदम लाग्छ यो गीत। यसलाई चाहिँ अहिले चाहिँ नगाइहालौँ होइन, यसको एरेन्ज सेरेन्ज सबै सिद्धिसकेको छ। अब यो लकडाउन खुल्यो भने अनि यसलाई अब भोकल्स मात्रै हाल्न बाँकी हो।
हुन्छ। त तपाईँको गीत निस्केपछि हामीले अवश्य सुन्न पाउँछौँ, राम्रो नै होला।
मजाले मजाले पाइन्छ।
हजुरले चाहिँ अहिलेसम्म कुनै एल्बम गीत त्यस्तो निकाल्नु भएको छ?
छैन,
छैन। तयारी छ केही?
अब तयारी अब गर्नुपर्छ जस्तो लागिरहेछ। अब सधैँ रत्यौली मात्रै गीत गाएर अब उयो भन्दा अब एक दुईवटा यसो एल्बम गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। अब हेरौँ।
तपाईँको धेरै तपाईँको दर्शक श्रोताहरूले पनि भन्नुभएको छ एउटा एल्बम निकाल्नु, विमला दिदीहरूको कमेन्ट हामी पनि हेर्छौँ।
होइन, निकाल्ने हो अब होइन, अब अलिअलि गरेर रत्यौलीहरू गाइयो यताउता सबै धेरैजना हुनुहुन्छ देश विदेशमा हामीलाई हेर्ने माया गर्ने होइन। अब निकाल्न चाहिँ अब सोचिरहेको छु मैले।
फेरि दर्शकहरूलाई अलिक तपाईँहरूको दोहोरी नै मन पराउनुहुन्छ क्या, एउटा दोहोरी फेरि गाइदिनुहुन्छ है दर्शकहरूको लागि।
ए विमलालाई हो केही माया लाएन, 3 महिना भो हाम्रो भेट भएन, औँठी हिराको औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको मेरो माया पश्चिमतिरको, औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको मेरो माया पश्चिमतिरको।
हे छुटिएर हो बस्नै मन थिएन, कोरोनाले भेट गर्नै दिएन, औँठी हिराको औँठी हिराको औँठी हिराको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको।
हेलाको माया हो फाल्यौ नि खेर, ए माया भए फोन गर्थ्यौ सम्झेर, औँठी हिराको औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको मेरी माया पश्चिमतिरको, औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको मेरी माया पश्चिमतिरको।
हे कोरोनाले हो यो माया छुटायो, फोन गरेको थिएँ अर्कैले उठायो, औँठी हिराको औँठी हिराको हो औँठी हिराको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको।
ए तिमी भन्दा हो मै भाथी घायल, गल्ती नम्बर गर्यौ कि डायल, औँठी हिराको औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको मेरी माया पश्चिमतिरको, औँठी हिराको हो औँठी हिराको, म त परे पूर्वको मेरी माया पश्चिमतिरको।
हे कि त बस्यौ हो अर्कैको बनी, के बिर्सन्थे मुखैमा याद छ नि, औँठी हिराको औँठी हिराको हो औँठी म त परे पश्चिमको मेरो माया पूर्वतिरको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको।
बेलाको माया हो छैन क्या छुट्टाको, ए होली कान्छी बहिनीले उठाएको औँठी हिराको, औँठी हिराको, औँठी हिराको, म त परे पूर्वको मेरी माया पश्चिमतिरको, औँठी हिराको, औँठी हिराको, म त परे पूर्वको मेरी माया पश्चिमतिरको।
एउटा
हे कि त तिम्रो हो ठिक छैन चाला, शङ्खा लाग्दै गएको छ यसपाला औँठी हिराको, औँठी हिराको, औँठी हिराको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको, म त परे पश्चिमको मेरो माया पूर्वतिरको।
तपाईँको चाहिँ घर कहाँ अरे साँच्ची?
मेरो सर्लाही जिल्ला लालबन्दी।
सर्लाही जिल्ला, यहाँ काठमाडौँमा चाहिँ
हजुर, काठमाडौँ यहाँ पेप्सी कोला काँडागाडी।
बस्नुहुन्छ। तपाईँको यो पारिवारिक वातावरण चाहिँ कस्तो छ?
मेरो परिवारमा चाहिँ बुवा मम्मीले गाउनुहुन्थ्यो, अरू दिदी बहिनी नै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यस्तो दोहोरी चाहिँ गाउनुहुन्न, एकोहोरो चाहिँ गाउनुहुन्छ।
हजुर,
अनि बुवा र मम्मीले चाहिँ गाउनुहुन्थ्यो अरे।
बुबा मम्मी तपाईँलाई जन्म दिने बुवा मम्मी नै दोहोरी गीत गाउनुहुन्थ्यो भनेपछि बुबा मम्मीकै प्रेरणाबाट तपाईँले पनि सिक्नुभयो।
हजुर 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 हजुर।
गाउँघरमा पनि दोहोरी खेलिन्थ्यो सानोमा, केटाकेटीमा मेला पात, मकै गोड्न जाँदा, धान काट्न जाँदा हुन्छ नि त्यस्तो अर्म पर्वमा।
गाउँघरमा खेलिन्थ्यो। हजुर हजुर, हामीले चाहिँ अलिअलि जानेको त्यहीँबाट हो। मेलापात यसो हाम्रो त्यता गाउँघरतिर त अब धान रोप्ने, ओल्लो बारी ओल्लो खेत पल्लो खेत रोपार हुने, अनि त्यसरी अब गाइने, अब पूजाआजा त्यस्तो त्यस्तोमा अब तिजहरूमा त्यस्तोमा गाइन्थ्यो।
हजुर हजुर।
त्यहीँबाट चाहिँ अलिअलि गाउन सिकेको हो।
त्यतिखेर चाहिँ कस्ता गीत गाइन्थ्यो, अहिलेको र त्यतिखेर गीतमा कस्तो फरक छ? त्यतिखेर एक दुईवटा तुक्का गाउन सक्नुहुन्छ?
अब गाउन त यस्तै हो, त्यतिखेर पनि अब काठ क्षेत्रकै हो हामी होइन, अब त्यस्तै गाइन्थ्यो गाउन चाहिँ। अब सत्यनारायण पूजातिर अब यताउता अब बिहेतिर त्यस्तोमा हामीले अब रमाइलो लाग्थ्यो, गाउँथ्यौँ। अब त्यस्तै त्यस्तै नै हो पहिला र अहिलेको मैले त फरक पाएको छुइनँ। अब पहिला अलिअलि जानिन्थ्यो भने अहिले चाहिँ अलि गाउन आउँछ त्यही।
आगामी दिनमा चाहिँ तपाईँको योजना के छ? यो साङ्गीतिक क्षेत्रबाटै अगाडि बढ्ने विचार हो कि अरू केही गर्ने उद्देश्य हो कि के छ?
अब मेरो चाहिँ यही छन् के अरे गाउने, अब यस्तै अब रमाइलो गर्ने, अब मेरो अरू चाहिँ सोच छैन, यही नै छ मेरो, यो गायन क्षेत्र नै।
हजुर। अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई मन पराउने दर्शक श्रोताहरूले केही भन्न चाहनुहुन्छ भने भन्नु होला।
अब मैले यही भन्न चाहन्छु, अहिलेसम्म जति पनि हुनुहुन्छ देश विदेश होइन, हामीलाई माया गर्ने, अब हाम्रो नामले चिन्ने, हाम्रो गीत हेरेर मन पराइदिनु हुने सबैजनालाई म अब यसै गरी माया गरिदिनु होला।
खासै त्यस्तो भन्नै पर्ने त केही छैन। यो अब गीतको प्रसङ्ग अनुसार हामीले गीत गाउनुपर्ने हुन्छ। कसैले राम्रो भन्नु होला, कसैले नराम्रो भन्नु होला, त्यो कथाले मागे अनुसार गीतमा बहकिनु नै पर्छ।
हजुर,
र मैले भन्नै पर्छ एउटा कुरो, हामी दुईजनाको रिलेटिभ भने दाजुबहिनीको रिलेटिभ हो र यसमा हामीले हरेक प्रसङ्ग अनुसार गीत गाएका छौँ। दर्शक भगवान्हरू हुनुहुन्छ।
कहिले श्रीमान श्रीमती भएर पनि गाउनुभएको छ, झगडा गर्नु छ, कहिले मायालु प्रेमी प्रेमिका भएर, कहिले आर्यघाटमा गएर बिदा गर्ने, त्यो तपाईँ गीतहरू चर्चित छन्, हामीले हेरिरहेको छौँ।
हामीले
त्यस्तो विभिन्न विषयमा गाइरहनु भएको छ। यस्तो गाउँदा चाहिँ कस्तो हुन्छ तपाईँलाई, कस्तो फिलिङ्स हुन्छ?
फिलिङ्स भने त अब गीत गाउनको गाउने नै कुरा हो यो। अब मैले भनिसकेँ, जुन हामीले स्टार्टिङ गर्दा जुन कथावस्तुले माग्छ हामी त्यसैमा गएर इन्डिङ हुन्छौँ हामी। अब हामी विमला र मैले गाएकै छौँ। अब आर्य घाटमा गएर चाहिँ त्यहीँबाट अलबिदा लिने, यस्तो यस्तो हाम्रो गीतको तुक्काहरू धेरै धेरै छन्। अब यसमा मार्मिक पनि छन् र कुनै गीतहरू हाम्रो उत्ताउला पनि छन् र यसलाई अन्यथा नलिदिनु होला, किन भन्दाखेरि यो प्रसङ्ग अनुसारको गीत गाएको हौँ हामीले।
त्यही त अब हामीले राम्रो अब त्यस्तो पनि छ। अब हामीले त्यही इन्द्रेणीमा गएर अब त्यतिखेर संजोग पनि डक्टर आउनुभएको थियो होइन, त्यो विषयमा गायौँ, धेरैजनाले मन पराइदिनु भएको छ त्यो गीत पनि। अब रतौली
इन्द्रेणीलाई पनि भन्दै गर्दाखेरि विमला र सानुलाई चाहिँ फेरि ल्याउनु होला र उहाँहरूलाई चाहिँ माया प्रीति गीत, हाम्रो माया प्रीति गीत धेरै छ। मजेरी क्लब सर्च गरेर हेर्नु होला, त्यसमा हाम्रो माया प्रीति गीत पनि छ, ठट्यौली गीत पनि छ हाम्रो त्यसमा। र नागबेली मिडियामै गएर पनि यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ सानु र विमला भनेर। त्यसमा पनि हाम्रो मर्नीदेखि लिएर गएर सँगै बिहे गरेर घरबार जमाएर माग्न जाँदा कट्टुमासम्म त्यस्ता त्यस्ता गीतहरू हाम्रो नागबेली मिडियामा पनि छ।
अब
त्यसलाई त्यो अन्यथा नलिदिनु होला, किन भन्दा त्यो गीतलाई गाउँदै जाँदा कथाले जस्तो माग्यो हामीले त्यस्तै गायौँ, हामी गलत छैनौँ र गलत पनि गर्दैनौँ।
गाउँदै जाँदा हो नि, त्यो त छुट्याउने हेर्ने नजर दर्शकहरूको हो, त्यही भन्न चाहन्छौँ हामी।
र अन्तिममा हामी यही भन्न चाहन्छौँ र विमला र सानु भनेर चिन्ने जति पनि दर्शन भगवान्हरू हुनुहुन्छ यहाँहरूलाई पनि यो लकडाउनमा हामीलाई यो जहाँ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोला र ख्याल राखिदिनु होला।
जहाँ हुनुहुन्छ आफ्नो ज्यानको ख्याल राख्नु,
मैले भन्नुपर्ने कुरो विमलाले भन्दै हुनुहुन्छ। र हामीलाई यो छोटो इन्टरभ्यू लिने समय दिनुभएकोमा नागबेली मिडियालाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो कोरोनाले नमरी बाँचे फेरि यहाँहरूलाई हामी निरन्तर रमाइलो हामी।
रमाइलो कति आइरहेछन् नि। अब हामी त्यसरी बाँधिएर बसिरहेछौँ, धेरै आएको छ प्रोग्रामहरू त होइन। अब हामीलाई त अहिले चिन्ने चिनाउने अब यही प्रोग्रामबाट हो। हामीले त अहिले जिएकै भनौँ न, अब हाम्रो जीवन जसरी चलिरहेछ हाम्रो त यस्तैबाट हो। अब धेरैजनाले अहिले पनि कल गरिरहनु भएको छ होइन, अब यस्तो छ कहीँ निक्लिन पाइँदैन, भिडभाड गरेर हिँड्नु भएन, त्यो त अब आफूले पनि आफ्नो ज्यानको ख्याल गर्नु पर्यो। अब यस्तै भइरहेछ, नभए त हामीलाई पनि कति गाह्रो भएको छ, 2 महिना भइसक्यो। अब यसरी सधैँ रमाइलो गरेर हिँड्ने मान्छेलाई त हामीलाई त जेलभित्र पऱ्यो भने पनि चर्को भइसक्यो।
हस् त दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नागबेली मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त नमस्ते।